सो यसलाई चाहिँ हामी केएनएन एल्गोरिथम भन्छौँ। One of the supervised learning algorithm पनि हो। यो चाहिँ हाम्रो सिम्पल एल्गोरिथम हो यो हाम्रो, which is based on Euclidean distance फर्मुलामा based छ। डिस्टेन्सको आधारमा डेटा पोइन्ट्सको बिचमा चाहिँ डिस्टेन्सको आधारमा चाहिँ उसले के गर्छ त भन्दाखेरि कुन क्लासमा पर्छ भनेर उसले निर्धारण गर्छ, यो क्लासमा पर्छ भनेर। It is sometime use for a classification as well as regression, दुइटैको लागि चाहिँ यो युज हुन्छ भन्ने हुन्छ। हाम्रो केएनएन भनेर भन्छ, के नियरेस्ट नाइबर्स भनेर भन्छौँ। के भनेको चाहिँ एउटा न्युमेरिकल भ्याल्यु हो, एउटा भ्याल्यु, एउटा नम्बर हो के भनेको, र एनएन भनेको चाहिँ हाम्रो नियरेस्ट नाइबर्स भनेर भन्छौँ हामी। The KNN algorithm is a simple algorithm मैले भनिसकेँ, जसले चाहिँ prediction is made based on how close a data points is each other भनेर भन्छ। दुईटा डेटा चाहिँ कतिको क्लोज छ त भनेर उसले क्यालकुलेट गर्छ। यो फिगरमा हेर्न सक्नुहुन्छ। जस्तै तारा र यो जुन त्रिकोण छ ट्रायङ्गल्स, यी दुईटा set of class of data हुन्। यो बिचको डेटा भनेको चाहिँ हामीले प्रेडिक्ट गर्नुपर्ने हो कि होइन त, यो कता पर्छ त। मतलब जस्तै अब आइडिएमबी जुन एउटा मुभिजको रेटिङ हुन्छ, त्यो रेटिङ हाई छ कि छैन भनेर प्रेडिक्ट गर्नु पऱ्यो भने हामीले कुन क्लासमा त पर्छ त। यो हामीले बिच एउटा हामी एउटा why variable छान्छौँ र एक्स भेरिएबल्सहरू छुट्टिएका हुन्छन् यसरी हाम्रो क्लासेसमा, र त्यो छुट्टिएपछि चाहिँ यो जुन why prediction छ कुन क्लासमा पर्छ त, क्लास एमा पर्छ कि बीमा पर्छ। यसलाई अब कसरी क्यालकुलेट गर्छ भन्दाखेरि it is calculate based on the distance formula भन्ने हुन्छ। डिस्टेन्स फर्मुला हाम्रो के थियो त भन्दाखेरि distance formula equals to root under x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर थियो नि हाम्रो युक्लिडियन फर्मुला भनेर। हो, त्यही फर्मुलाको आधारमा चाहिँ यसले के गर्ने भयो त, दुईटा एउटा जुन डेटा पोइन्ट छ त्यो कुन क्लास सेट अफ डेटामा पर्छ भनेर यसले क्यालकुलेट गरिदिने भयो। यसलाई भनिन्छ हाम्रो केएनएन नियरेस्ट एल्गोरिथम पनि भनेर भन्छौँ। र the KNN algorithm चाहिँ हाम्रो के हुन्छ, it is straight forward and easy to understand, making it popular choice in various domain भन्ने हुन्छ। However it performance can be affected. र यहाँनिर चाहिँ आउटलायर्सदेखि लिएर केमा डिपेन्ड हुन्छ त भन्दाखेरि सबै थोक केमा डिपेन्ड हुन्छ। के को भ्यालु डिफल्ट हाम्रो स्ट्यान्डर्ड प्र्याक्टिस भनेको 1 देखि 14 सम्म लिने गरेका छौँ। मतलब कि 1 देखि 14 सम्म चाहिँ के गरिन्छ त, आफै भ्यालु लिएर उसले एकुरेसी प्रेडिक्ट गरिदिन्छ। सिम्पल भाषामा भन्दाखेरि त्यसरी गर्छ यसले। र हामीले किन चाहिँ युज गर्ने त केएनएन एल्गोरिथम भन्दाखेरि रिग्रेसन र क्लासिफिकेसन एउटा प्रेडिक्टिभ प्रब्लम सल्भिङ गर्नु छ भने हामी के युज गर्छौँ, केएनएन एल्गोरिथम युज गर्छौँ। र it is mostly use in classification industry. Regression value predict गर्नुभन्दा नि एसक्युनोको फर्ममा चाहिँ केएनएन चाहिँ एउटा वाइडली युज एल्गोरिथम हो। र यसको तिनवटा मेन एस्पेक्ट्सहरू छन् यसको। अब किन चाहिँ युज हुन्छ भन्दाखेरि एउटा भनिन्छ हाम्रो is of इन्टरप्रेटिङ आउटपुट भनेर भन्छौँ। अर्को भनेको हाम्रो क्यालकुलेसन टाइम पनि यसको फास्ट छ। र अर्को भनेको चाहिँ हाम्रो यसको प्रेडिक्टिभ पावर छ, प्रेडिक्सन पावर चाहिँ यसको हेभी छ। अरू एल्गोरिथम भन्दा यसको के छ त, यो तिनवटा फिचर्सले गर्दा चाहिँ अरूभन्दा यो भिन्न छ भनेर हुन्छ हाम्रो। अब यहाँ पढ्न पनि सकिन्छ, K nearest algorithm is a simple machine learning algorithm that works by comparing a new data points with existing label data and assigning it the most common class among its nearest neighbor. When a new input arrives, the algorithm first calculates the distance between these points. When a new input arrives, the algorithm first calculates the distance between these points and all points in training data sets, usually using Euclidean distance. अघि मैले भने, after computing all the distance, it selects the k closest points. मतलब के को भ्यालु चाहिँ कतातिर डाइभर्ट भइरहेको छ त, माथि अर्को क्लासतिर हो कि अर्को क्लास, कुन क्लासतिर चाहिँ धेरै गइरहेको छ त हो। This nearest neighbors vote for their class level and the class that appears most frequently among them becomes the prediction for the new data points. For example, if among the k nearest neighbors more point belongs to the k more point C जुन k को value, if it belongs more to the class B than that of the class A, then the new points is classified as class B मा पर्छ भनेर भनिन्छ। The algorithm does not build an explicit model during the training. Instead, it stores the entire data sets and perform computation only during the prediction. So त्यही भएर नि यसलाई के भनिन्छ त, लेजी लर्निङ अल्गोरिथम पनि भनेर भन्छ। We call it as a lazy learning algorithm also.
We call it as a lazy learning algorithm पनि भनेर भन्छौँ। Its performance depends heavily on the choice of K and the distance matrices, and it works best when the features are properly scaled so that no features dominate the distance calculation. So जुन यसले के को भ्यालु निकाल्छ त्यो चाहिँ यसरी प्रेडिक्ट गर्छ कि न त्यसले ओभरफिटिङमा पोइन्ट आउट गर्छ, न अन्डरफिटिङमा र न आउटलायर्समा। यसले सबैलाई मिलाएर चाहिँ एउटा भ्यालिडेट गरेर एउटा के दिन्छ त, स्ट्यान्डर्ड आउटपुट भ्यालु दिन्छ के को भनेर भनिन्छ। अब जाउँ यहाँनिर के छ, यहाँ पनि त्यही कुरा छ। But what does the K means भन्ने हुन्छ, and how does it associate itself with the classification and regression भन्ने हुन्छ। The algorithm selects the k closest neighbors and assign the most frequent class among them. Just like in mathematics, k is just a number or a variable that assign a class of the single closest point. मतलब के भ्याल्यु भनेको मैले अघि भने एउटा भ्याल्यु हुन्छ त्यो। अब जस्तै फिगरमा हेर्न सकिन्छ, यो एउटा क्लास भयो, यो अर्को क्लास भयो। अब यो बिचको जुन टार्गेट पोइन्ट छ हाम्रो, त्यो टार्गेट भेरिएबल चाहिँ कुन फिचर्सतिर त जान्छ त भनेर हुन्छ। र त्यसले चाहिँ आफूलाई एउटा युक्लिडियन डिस्टेन्स क्यालकुलेट गर्छ। हरेक डेटा पोइन्टसँग चाहिँ उसले के गर्ने भयो त, युक्लिडियन डिस्टेन्स क्यालकुलेट गर्ने भयो भन्ने हुन्छ हाम्रो। को आउनुभयो जस्तो लाग्यो नि। हरेक आफ्नो चाहिँ के गर्छ त उसले युक्लिडियन डिस्टेन्स क्यालकुलेट गर्ने भयो उसले। युक्लिडियन डिस्टेन्स भनेको हाम्रो फर्मुला, डिस्टेन्स फर्मुला थियो नि, root under x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर भनेर हुन्छ। र points to be consider upon assigning k higher value it can produce. र यति डेटा हेर्दाखेरि चाहिँ आउटलायर्स धेरै आयो अरे त, त्यो आउटलायर्सलाई हटाउनुको सट्टा सिधै के को भ्याल्यु 14 लिइदिनु भयो भने 1 देखि 14 को बिचमा हायर भ्याल्यु जब लिन्छौँ नि, आउटलायर्स उसले अटोमेटिकल्ली के गरिदिन्छ त, सप्रेस गर्दातिर जाइदिन्छ, गइदिन्छ उसले। And the best practice is to assign the k as an odd number. र जहिले पनि के चाहिँ अड नम्बर लिँदा हुन्छ, किनभने इभन नम्बरको तपाईँहरूले इभन नम्बरमा डिस्टेन्स लिनुभयो भने जहिले पनि इक्वल आउँछ कि आउँदैन? आउँछ नि त अभियसली। त्यसको भ्याल्यु प्रेडिक्टिभ आउन सक्दैन, जहिले पनि एउटै स्तरमा आउँछ। अड लिनुभयो भने केही न केही चेन्ज भएर आइदिन्छ हाम्रो। त्यही भएर पनि जहिले पनि हामीले के गर्नुपर्छ, बेस्ट प्र्याक्टिस चाहिँ हाम्रो जहिले पनि के को भ्याल्यु चाहिँ अड नम्बर लिनुपर्छ, so that it does not equals with the threshold. किनभने इभन नम्बर जहिले पनि स्क्वायर रुट त आउँछ त्यसको भ्याल्यु समथिङ, र त्यसको थ्रेसोल्डसँग चाहिँ म्याच हुनु भयो, does not equals with the threshold 0.5सँग equal. Main reason भनेको it does not equal itself with the threshold 0.5 when finding a probability. Probability निकाल्दाखेरि चाहिँ 0.5सँग चाहिँ म्याच हुन भएन। त्यही भएर नि के को भ्याल्यु जहिले पनि हामी कति लिन्छौँ त भन्दाखेरि 0.5 लिनुपर्छ, सरी अड भ्याल्यु लिनुपर्छ भन्ने हुन्छ हाम्रो। The K is the most important aspect in assigning a class as well as making this entire technique effective, so it should be chosen in such a way that it brings out the maximum efficiency भनिसके। अब यो क्रस भ्यालिडेसनको कुरो रहेछ होइन। अब एडभान्टेज हेर्न सकिन्छ, यो अहिले म भन्छु। सो अब केएनएन किन युज गर्ने हो, यहाँ छ फर्मुला, केएनएनको फर्मुला, केएनएन भित्रको म्याथमेटिकल इन्ट्युसन भनेको यसरी जान्छ हाम्रो युक्लिडियन फर्मुला, त्यस पछाडि त्यो भित्र चाहिँ यो यसरी अपरेट हुन्छ, त्यो म्याथमेटिकल इन्ट्युसन यस्तो यस्तो हुन्छ उसभित्र। र बुझ्नुभयो नि यो जुन हामीले के को भ्याल्यु चाहिँ किन चाहिँ इभन लिँदैनौँ किन अड लिन्छौँ भन्दाखेरि, जस्तै मैले के को भ्याल्यु 4 लिएँ अरे होइन, 4 लिएँ अरे र एउटा क्लास एमा चाहिँ के छ त भन्दाखेरि दुईवटा नाइबर छ र अर्को क्लासमा त्यसको दुईवटा नाइबर छ। दुई दुईवटा भएपछि त्यो उता पनि पर्दिने भयो, उसको भ्याल्यु उता पनि पर्दिने भयो, त मोडल त के भयो त कन्ट्राडिक्ट हुने भयो नि त, कता जाउँ जाउँ भयो नि त, उसले डिसाइडै लिन सकेन, त्यहाँ के हुन्छ त एउटा टाई हुने भयो, ड्र हुने भयो। सो त्यो ड्र नहोस् भनेर चाहिँ के गरिन्छ त भन्दाखेरि पोसिबल स्प्लिट जुन केले चाहिँ के गरिदिन्छ त अड भ्याल्युमा स्प्लिट गरियो भने जुन नाइबर्सहरूलाई के हुने भयो त ओभियसली एउटा क्लियर मेजोरिटी आउने भयो नि त, एउटा टाई हुने भएन नि त।
सो त्यो कारणले पनि हामी के गर्छौँ त, के को भ्यालुलाई जहिले पनि अड लिन्छौँ भनेर त त्यसरी पनि बुझ्न सकिन्छ। र चुनावको बेला पनि इभन इभनमा गयो भने टाई हुने चान्स हुन्छ, एउटा अड इभन भयो भने एउटा ग्यापिङ मेन्टेन हुँदै जाने भयो नि त। अझै फराकिलो फराकिलो अडले गर्दाखेरि चाहिँ समवन अलवेज विन्स। अडमा जहिले पनि के हुन्छ त, एउटा न एउटा कसले जित्ने चान्स धेरै हुन्छ। Probability of winning is always more in the odd voters than that of the even voters भन्छ हाम्रो एमएलको ल्याङ्ग्वेजमा। सो त्यही कारणले हामी के को भ्याल्यु चाहिँ हामी अड भ्याल्यु कन्सिडर गर्छौँ भन्ने हुन्छ। लेखिएको छ KNN is a very straightforward and flexible algorithm suitable for various tasks. However, its performance can lack efficiency with large or high dimensional data sets. Is best used when you have a manageable amount of data and when the relationship in your data are complex and non-linear भन्ने हुन्छ। सो यही हो हाम्रो KNN ले चाहिँ कसरी काम गर्छ, के गर्छ भन्ने यसरी हुन्छ हाम्रो। त्यहाँबाट अब यसलाई र हामीले युक्लिडियन डिस्टेन्सदेखि लिएर चाहिँ यसले आफै निकाल्छ, हामीले फर्मुला लेखेर त्यो गर्नु पर्दैन हामीले कहिले पनि। के नियरेस्ट नेबरमा चाहिँ उसले आफै म्याथमेटिकल इन्ट्युसन गरेर चाहिँ हाम्रो फर्मुला निकाल्नमा हेल्प गर्छ भन्ने हुन्छ केएनएनले। अब चाहिँ अगाडि बढौँ। यो हेरिसक्यौँ हामीले फिगर अलिकति यहाँनिर क्रस भ्यालिडेसन छ, फिगर यही हो, यसरी बुझ्नुपर्ने यति हो, कसरी गर्छ भनेर यसरी दिमागमा छाप बसाउनु। र अब के के भ्यालुमा चाहिँ के भन्यो भन्दाखेरि if the data has lots of noise, or नोइजलाई हामी आउटलायर्स भनेर भन्छौँ, नोइज अर आउटलायर्स, यदि आउटलायर्स धेरै छ भने त्यो बेला चाहिँ using a larger value of k can make the prediction more stable and can give a bit more accuracy भनेर भन्छ। यो एउटा पोइन्ट भयो। र अब यहाँनिर कतिखेर अन्डरफिटिङ हुन्छ भन्दाखेरि but if k is too large the model may become too simple. के को भ्यालु यति धेरै लार्ज हुन सक्छ कि मोडल चाहिँ धेरै सिम्पल भइदियो भने त्यो बेला पनि उसले के गर्छ त, it will miss the important pattern, उसले it will miss the important pattern in the data, डेटाबाट उसले इम्पोर्टेन्ट प्याटर्न मिस गर्छ, जसको कारणले अन्डरफिटिङ राइज हुन्छ हाम्रो। त्यही भएर पनि के चाहिँ value must be picked carefully भन्ने भन्छ हामी। It must be picked carefully, के को भ्याल्यु चाहिँ मस्ट बी पिक्ड केयरफुल्ली भनेर भन्छौँ हामी। र यसका डिफरेन्ट स्ट्याटिस्टिकल मेथड्सहरू छन् हामीसँग के को भ्याल्यु निकाल्नको लागि। चेक त गर्नु पऱ्यो नि त, त्यो के को भ्याल्यु ठिक छ कि छैन भनेर कुन बेला ओभरफिटिङ हुन्छ। हामीसँग धेरैवटा मेथड छ, एउटा क्रस भ्यालिडेसन मेथड भनेर भन्छौँ, अर्को एल्बो मेथड भनेर भन्छौँ, र अर्को अड भ्याल्यु जुन अघिदेखि म भन्दैछु अड भ्याल्यु फर यो चाहिँ आफै असाइन गर्ने हो। र क्रस भ्यालिडेसन र एल्बो मेथड यो हामी बिस्तारै सिक्छौँ। पहिला चाहिँ नर्मली काम कसरी गर्छ त्यो बुझ्छौँ पहिला हामीले। अब डिस्टेन्स कसरी क्यालकुलेट गर्छ त, एउटा युक्लिडियन डिस्टेन्स भयो, अर्को के भन्छ त्यसलाई मनहटन डिस्टेन्स पनि भन्छौँ, जसले चाहिँ अब हुन त एउटै कुरो हो, एब्सोल्युट भ्यालु निकाल्छ। म्यानहटन एल्गोरिथम युज हुने भनेको हाम्रो प्राय युक्लिडियन डिस्टेन्स हो, अरू यो म्यानहटन डिस्टेन्स, मिन्स्कोस्की डिस्टेन्सहरू के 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 अरू धेरै नामहरू छन् यसका एल्गोरिथमको, यो हुन्छ। र यहाँनिर जुन क्लासिफिकेसन र रिग्रेसनमा चाहिँ अब डिस्टेन्स त उसले पत्ता लगाउँछ, त्यो डिस्टेन्सको पनि अब भोटिङ हुन्छ उसको यहाँ पनि। अब र अब सुरुमा चाहिँ नर्मल इम्प्लिमेन्टेसन केएनएनको हेरौँ हामी। म एउटा डाटा सेट्स पठाउँछु, त्यसलाई अब यो फर्मेटमा लगाएर राखौँ। कहाँनिर छ मेरो भन्दाखेरि प्रोजेक्ट्समा जाउँ, teaching materials, let's go to यहाँनिर डायबिटिज प्रेडिक्सनमा जाउँ। डेटा सेट्स मैले प्रोभाइड गरेँ। यो मैले एउटा डेटा सेट्स प्रोभाइड गरेको छु हजुरहरूलाई। यो डेटा सेट्सलाई चाहिँ यो डेटा सेट्स भन्ने एउटा फोल्डरभित्र राख्नु र नोटबुकभित्र एउटा IPYNB file बनाएर केसम्म पुग्नु भन्दाखेरि इम्पोर्ट गरिसक्नु। इम्पोर्ट सबै थोक गर्नु, पाइथन एसकेलनबाट म्याट्रिसेसहरू इम्पोर्ट गर्नु र त्यसलाई रिडसम्म पुगाउनु त सबैजनाले। र यो चाहिँ डायबिटिज डेटा सेट्सको छ हाम्रो, लगभग कतिवटा डेटा सेट्स रहेछ भन्दाखेरि 700 जति डेटा सेट्स रहेछ। पहिला बेसिक यसमा सिकौँ, यहाँसम्म पुगौँ त सबैजनाले। Import pandas, import numpy, import matplotlib.pyplot as plt from sklearn dot matrices import accuracy score देखि लिएर अस्तिदेखि हामी युज गरिरहेका छौँ। यहाँसम्म पुगौँ त ल। डेटा सेट्सलाई इम्पोर्ट गरौँ। इम्पोर्ट गरिसके पछाडि यस्तो आउँछ हाम्रो कलम्सहरू हेर्नुहुन्छ। यहाँनिर df.tail, df.tail यो आउँदैछ। सबै हाम्रो के रहेछ त अहिले भन्दाखेरि न्युमेरिकल डेटा सेट्स मात्र रहेछ हामीसँग। कोलम्सहरू के के छन् भन्दाखेरि प्रेग्नेन्सी, df.columns गर्नु। We have a pregnancy, glucose, blood pressure, skin thickness, insulin, BMI, body mass index, diabetes pedigree function, age र आउटकम्स भन्ने हामीसँग डिफ्रेन्ट कलम्सहरू छन्। We have different columns here. अनि df.tail गर्नु भने पुच्छरबाट देखाउँछ डेटा, कोलम्स गर्नु भने यहाँ छ। नल भ्याल्युज चेक गर्नको लागि df.isnull.sums, no any null values, data type shape describe गर्नु त्यसको अब mathematical intuition, statistical analysis, you will get the count, mean, standard deviation, minimum value, standard mean सबै आउँछ।
अनि त्यस पछाडि यसको चाहिँ अलिकति फरक तरिकाले जाइन्छ। हामी सुरुमा बेसिक सिक्नको लागि यहाँसम्म सकौँ, df.shape। यहाँसम्म सक्नु होला। अनि त्यस पछाडि अब के गर्ने भन्दाखेरि अब ट्रेन ट्रेस स्प्लिट गर्नु पऱ्यो हामीले। अब from sklearn model selection import train trace split भनेर गर्छौँ। सिधै अब सुरुमा सिक्नको लागि केएनएन कल सजिलो छ पनि। सो केएनएन यसरी गरिन्छ, from sklearn dot model selection train trace split भनेर हुन्छ र त्यो डेटा सेटबाट X train, X test, Y train, Y test भनेर हामी छुट्याउँछौँ। अब अभियसली छुट्याइसके पछाडि चाहिँ के गर्छौँ त, हामीले प्रेडिक्ट गर्नुपर्ने आउटकम्स हो।
आउटकम्सलाई चाहिँ हामी वाइमा राख्छौँ र अरू सबैलाई हामी कुनमा राख्छौँ भन्दाखेरि लोकेसनमा चाहिँ हामी एक्समा राखिदिन्छौँ। र यसरी अब हामीले चाहिँ अब प्रत्येक डेटाको चाहिँ फरक फरक त्यसको इभ्यालुएसन ट्रेनिङ आउँछ। त्यही भएर चाहिँ यहाँनिर हामीले त्यसको एक्युरेसीलाई चाहिँ एउटा लिस्टमा चाहिँ सेभ गरेर राख्नुपर्छ, किनभने केएनएन भनेको लुपमा चल्ने एल्गोरिथम हो हाम्रो। किनभने हामीलाई त थाहा छैन अहिले के को भ्यालु कुन हाल्दाखेरि कुनको एक्युरेसी कुन आउँछ भनेर। सो 1 देखि 15 सम्म हाम्रो स्ट्यान्डर्ड प्र्याक्टिस एउटा रेन्ज सेट गर्छौँ हामी, एनबिडी भनेर भन्छौँ, जसलाई चाहिँ नाइबरहुड भनेर भन्छ। 1 देखि 15 सम्म हामी त्यसलाई लुपमा चलाउँछौँ। अब लुपमा चलाइसके पछाडि 1 देखि 15 सम्म ओभियसली 15वटा एक्युरेसी त आउँछ र तीमध्ये कुन चाहिँ एउटा मेन एक्युरेसी हुन्छ त, कुनको एउटा हायर एक्युरेसी हुन्छ, त्योले स्टोर गरेर त्यो अन्तिममा देखाउने हुन्छ। यसको म्याथमेटिकल इन्ट्युसन यसरी काम गर्छ। ऊ चाहिँ इन्टर्नल्ली कसरी प्रोसेसिङ गर्छ अरे भन्दाखेरि एकपल्ट हाम्रो यो केएनएन एल्गोरिथम चाहिँ लुपमा चल्ने भयो। यो एल्गोरिथम चाहिँ 1 देखि 15 सम्म एउटा एनबिडी नाइबर्सको रेन्ज राख्छौँ हामी, एउटा सेट गर्छौँ रेन्जलाई, र त्यो सेट गरिसके पछाडि चाहिँ 1 देखि 15 सम्म चाहिँ त्यो एल्गोरिथम लुपमा रन भइरहेको छ। त्यो प्रत्येक डेटा सेट्समा आफ्नो एउटा ट्रेनिङ एक्युरेसी र टेस्टिङ एक्युरेसी उसले निकाल्दै जान्छ र त्यो निकालिसके पछाडि चाहिँ अन्तिममा गएर यसरी एउटा ग्राफ भन्ने यसरी प्लट गरेर हेर्न सकिन्छ टेस्टिङ एक्युरेसी कसरी गइरहेको छ र ट्रेनिङ एक्युरेसी कसरी गइरहेको छ भने यसरी हामी फिगर आउट गर्न सक्छौँ यो। अनि यहाँ कहाँनिर चाहिँ लुपमा चल्दैछ भन्दाखेरि यहाँनिर जुन फर लेन्स लगाएको छु मैले, फर एनबिडी इन एनबिडी 1 देखि 15 सम्म जाने हो हाम्रो एक, किनभने हामीले रेन्ज सेटअप गरिसकेको छौँ माथि। सो अब के गरिन्छ त केएनएनलाई फिट गरिन्छ। अब हिजो अस्तिदेखि गरिरहेको फेरि केएनएन डट फिट भनेर लेख्छौँ हामी एक्स टेन र वाइ टेनमा, र त्यसको अब एक्युरेसीलाई रेकर्ड गर्नु पर्यो। प्रत्येक यो लिस्टमा गएर रेकर्ड हुन्छ र यसको फिगर हेर्दाखेरि यस्तो आउँछ, ट्रेनिङ एक्युरेसी र टेस्टिङ एक्युरेसी। र अन्तिममा प्रिन्ट गर्दाखेरि चाहिँ त्यो हामीले युज गरेको डेटा सेट्सबाट ओभरअल त्यसको ट्रेनिङ एक्युरेसी हाइएस्ट 0.79 आएको रहेछ र टेस्टिङ एक्युरेसी 0.73 आएको रहेछ भन्ने बुझियो। त्यो 1 देखि 15 सम्म हाम्रो जुन डेटा सेट छ त्यसमा हाल्दाखेरि चाहिँ त्यति एक्युरेसी आयो भने चेक गरौँ त ल। X train, X test, Y train, Y test equals to train trace split df dot location। अब के गर्यौँ हामीले स्लाइस गरेर df dot location चाहिँ not equals to outcomes भनेको चाहिँ आउटकम्सलाई चाहिँ हामीले ड्रप गरेको भन्ने हुन्छ। धेरै टेक्निक्सहरू छन् लेख्ने तरिका। आउटकम्सलाई चाहिँ ड्रप गऱ्यौँ हामीले एक्स कलमबाट वाइतिर लग्यौँ त्यसलाई, यहाँ वाइतिर यो पुग्यो। ऱ्यान्डम स्टेट 42 लेख्दा नि हुन्छ, केही फरक पर्दैन हाम्रो, 80 42 सेम थिङ। अनि त्यस पछाडि फ्रम एसकेलर्न डट नाइबर्सबाट चाहिँ उसको एल्गोरिथम एस साइकेट लर्नको एसकेलर्नबाट नाइबर्सबाट ऊ इम्पोर्ट हुन्छ र इम्पोर्ट हामी के नाइबर्स क्लासिफायर भनेर गर्छौँ। अघिदेखि मैले भन्दैछु यो basically it is used in classification इन्डस्ट्रीतिर use हुन्छ यो। र हामीले केएनएन गर्दाखेरि जहिले पनि ट्रेनिङ एक्युरेसी र टेस्ट एक्युरेसीको एउटा एम्टी लिस्ट बनाउनै पर्छ। यदि के को भ्याल्यु स्पेसिफिक थाहा छैन भने, त्यो टेक्निक आउँदैन भने केलाई चाहिँ एउटा लुपमा चलाइदिनु पर्यो। सुरुमा सिक्दा यो गर्नु त। केएनएनले चाहिँ store all the data training points like height, weight, uses a distance matrices, अघि मैले भने Euclidean distance to calculate the similarity between the how the data points store होइन, कसरी गर्छ भन्ने हुन्छ। त्यो प्रत्येक क्याटेगोरीलाई चाहिँ कुन क्याटेगोरीतिर लगाएर राख्ने त, 1 देखि 15 भनेको हाम्रो चाहिँ कसरी हुन्छ भन्दाखेरि यो के मिन्सको भयो होइन, यसमा अलिकति म सेतो लिन्छु।
हाम्रो यस्तो हुन्छ, डेटा सेट्स कुनै यता हुन्छ कुनै यता हुन्छ, एउटा बिचमा हामीले फिचर टार्गेट भेरिएबल प्रेडिक्ट गर्नुपर्ने हुन्छ। सबको बिचमा उसले डिस्टेन्स क्यालकुलेट गर्दै जानुभयो र जुनतिर चाहिँ बेसी भोटिङ आउँछ उतैतिर जाने भयो भन्ने चाहिँ केएनएनको मेन इन्ट्युसन भनेको हाम्रो। अब यहाँ चाहिँ 1 देखि 15 भनेको चाहिँ के छ भन्दाखेरि के को भ्याल्यु जुन हुन्छ नि 1 देखि 15 जुन 1 देखि 15 टाइमसम्म चेन्ज हुँदै जाने भयो। 1 राख्दाखेरि त जुन एल्गोरिथममा 1 राख्दाखेरि के हुन्छ, 2 राख्दाखेरि के हुन्छ, 3 राख्दाखेरि के हुन्छ, हरेक भ्याल्युसँग चाहिँ उसले जाँदै गर्ने भन्नुभयो। त्यस पछाडि अब के गर्यौँ त एनबिडीको रेन्ज राख्यौँ। एनबिडी भनेको अरू केही होइन, नाइबरहुड हो, सर्ट फर्म लेखिन्छ हाम्रो नाइबरहुडको एनबिडी भनेर। र त्यस पछाडि त्यसलाई सेट गरिसके पछाडि एउटा लुप लाइन छ for n underscore NBD in NBD भनेर, मतलब कि एउटा भेरिएबल्स भयो, यो भनेको माथि रेन्ज राखेको फर एनबिडी इन रेन्ज भनेर सिधै लेख्दा नि हुन्थ्यो, मैले पहिले रेन्ज राखेँ यसरी। अनि त्यसभित्र चाहिँ अब के राखिन्छ त भन्दाखेरि केएनएनको अल्गोरिथमको प्यारामिटर्स लिन्छ उसले यसरी, नाइबरहुडको रेन्ज त उसले बुझाउनु पऱ्यो उसलाई, सो त्यो गरिएको र त्यसलाई अब फिट गरिन्छ। अब एक्युरेसी हरेक पल्ट 1 देखि 15 सम्म त्यसको एक्युरेसी कति हुन्छ भनेर रेकर्डमा त राख्नु पऱ्यो। सो यो पार्टले चाहिँ यहाँ लगेर फिलअप हुँदै जान्छ, उसको भरिँदै जान्छ लिस्टमा 1 देखि 15 सम्म, र अन्तिममा प्लट गरिन्छ यसरी गरिहाल्छ होला गर्नु त। र केएनएनमा अब मनलाई लाग्ला कि किन हामी लुप युज गर्छौँ, यो क्वेसन सोधिरहेको छ प्रायः इन्टरभ्यूतिर। In KNN generally why do we use loop, किन त लुपिङ युज गर्छौँ भन्दाखेरि by iterating over a range of k value we can observe how the accuracy changes। मतलब हरेक एउटा मात्रै भ्याल्यु सेलेक्ट गऱ्यौँ भने त्यो अब अर्कै पाटो भयो, तर हरेक पालि चाहिँ हामीले के को भ्याल्यु नयाँ नयाँ राख्यौँ भने त्यो प्रत्येकको एक्युरेसी लिस्टमा स्टोर हुँदै जाने भयो। सो त्यहाँबाट के क्लियर हुन्छ त भन्दाखेरि जति कोही कोही बेला डेटा ओभरफिट पनि हुन्छ, हामीले आउटलायर्स हेऱ्यौँ त्यसलाई रिमुभ नगरी हामीले अगाडि बढ्यौँ भने के को भ्याल्यु समथिङ हायर राख्यो भने त्यो के गरिन्छ त भन्दाखेरि आउटलायर्सलाई पनि उसले ओभरराइड गर्न सक्छ। यहाँनिर चाहिँ यतिको पावरफुल एल्गोरिथम छ यो क्लासिफिकेसनको केसमा। र लुपिङले चाहिँ के गर्छ त भन्दाखेरि त्यसले एउटा सब अप्टिमल मोडल पर्फर्मेन्स बनाइदिने भयो। यसले चाहिँ त्यो नामलाई के भनिन्छ त, it is called the sub optimal model performance. यो एउटा अप्टिमल मोडल हो, अलिकति लेजी र लेन्दी प्रोसेस त छ, तर यसले दिने एक्युरेट चाहिँ एकदम करेक्ट छ अरू एल्गोरिथम भन्दाखेरि, किनभने लुपिङमा गइरहेको छ, प्रत्येकलाई स्टोर गरेर एक्युरेसी उसले चेक गरिरहेको छ, त्यो भएर पनि यो क्लियर हुन्छ। र यो भइसके पछाडि चाहिँ अब त्यसको ट्रेनिङ स्कोर र टेस्टिङ स्कोर कसरी निकाल्ने भन्दाखेरि केएनएनको नाइबर सपोज 6 भनेर राख्यौँ यहाँनिर। त्यसको यहाँनिर चाहिँ फिगरबाट अहिलेको लागि चाहिँ फिगरबाट 6मा चाहिँ एउटा अप्टिमल आइरहेको छ, त्यति फ्लक्चुएट भएको छैन। यो फिगरकै आधारमा मैले के को भ्यालु 6 राखेँ, अब हेरौँ है, के को भ्यालु 6 राखेँ मैले यो फिगरकै आधारमा। अहिले हामी फर्स्ट स्टेपमा छौँ, त्यही भएर अहिले हामीले क्रस भ्यालिडेसन नगरेका छौँ, न एल्बो मेथड युज गरेर के को भ्यालु कुन हुन्छ भनेर राखेका छैनौँ। तर यही फिगरकै आधारमा चाहिँ हामीले यो 6को हेर्न सकिन्छ, 6को बेला एकदम अप्टिमल स्टेजमा छ, त्यहाँदेखि अगाडिबाट पनि त्यही स्टेजमा गइरहेको छ त्यो फ्लो हाम्रो। सो त्यही फिगरकै आधारमा चाहिँ मैले 6को 6 राखेर हेर्दाखेरि एक्युरेसी यति आयो। यो 6 नराखेर 5 राख्नु, 4 राख्नु, 7 राख्नु, एकपल्ट चेक गर्नु हरेक के एनको के को भ्याल्युमा, अनि एक्युरेसी म्याच गर्नु त कतिको फेल खान्छ कि मेल खान्छ।
र चेक गर्नुभयो होला। यो फिड गरिसकेपछि एउटा अब प्रेडिक्सन फङ्सन त मोडलको अब यसरी चाहिँ अब प्रेडिक्सन गर्न सकिन्छ। अलिकति सजिलो छ अरू एल्गोरिथम भन्दाखेरि। एउटा अब प्रेडिक्सन फङ्सन लेख्ने, यो चाहिँ अब फङ्सन लास्टमा मोडल बनिसके पछाडि चाहिँ एउटा फङ्सन लेखिन्छ जहाँनिर चाहिँ युजरको आफ्नै एउटा प्राइभेट पर्सनल एउटा इनपुट दिन्छौँ र हामी त्यसरी चेक गर्न सक्छौँ यसलाई। र यसलाई स्टोर गर्दाखेरि जबलिपमा गर्नु भन्छ भने चाहिँ प्रिफरेन्स डिफाइन प्रेडिक्सन, यो अब हामीले अगाडि नै सिकिसकेको छौँ फङ्सन बनाउनेदेखि लिएर के के गरेछ गर्नु त। यो पनि डिफाइन प्रेडिक्ट डायबिटिज भन्ने फङ्सन एउटा बनाऊँ, त्यसमा इम्पोर्ट मोडल फेजेस कलमहरू लिन्छ, import df equals to pandas the data frame, predict the outcomes predict गर्छौँ र prediction is equals to 1 यो भन्ने हुन्छ र युजर इनपुट यो यो छ भएपछि त्यो एउटा रिजल्ट के आउला त भन्ने हुन्छ। प्रिन्ट गर्दाखेरि त model predicts that the user has diabetes भन्ने हुन्छ। र यसलाई अब स्टोर गर्नु छ भने ओभियसली इन the जबलिप फर्मेटमा, जबलिपमा चाहिँ अब डम्प भन्ने हुन्छ जुनले डायबिटिस मोडललाई डम्प गरेर उसले के गर्ने स्टोर गरिदिने भयो। यसरी अब प्रेडिक्ट आउटकम्स गरिन्छ र यसरी जबलिपमा डम्प गरिन्छ भन्ने हुन्छ। र यो भयो हाम्रो सिम्पल अन्डरस्ट्यान्डिङ, हामी कसरी चाहिँ मोडललाई लुपमा लाएर रेन्जमा लाएर गर्छौँ भन्ने चाहिँ यहाँ एउटा सिम्पल लेखिएको छ। In KNN generally why do you loops भनेर अघि भर्खर भने because the iteratively looping we can observe how the accuracy changes, some value might overfit the training data while the other might get underfit भन्ने हुन्छ। We take a range of value for k, like in we took 1 to 14 so that we can find the best value of k that fits the balance bias variance देखि लिएर best accuracy on chain data मा कतिको पर्फर्म गर्छ त भन्ने हुन्छ। While training and evaluating the models, we have put a for loop so that it will iteratively move from 1 to एउटा रेन्जदेखि त्योसम्म लुपिङमा गइरहेको छ र त्यहाँबाट जुन जसको हायर एक्युरेसी छ त्यो एउटा फिगरबाट एनालाइज गरेर या डिफ्रेन्ट अप्टिमाइजेसन टेक्निक युज गरेर के को भ्यालु निकालेर हामीले त्यसमा टेस्टिङ गर्न सक्छौँ, जुन हामीले गर्छौँ। अब अहिले चाहिँ बेसिक्स अन्डरस्ट्यान्डिङ कसरी यो मोडलले कसरी काम गर्छ भनेर यो सिक्यौँ अहिले। अनि आफ्टर the loop, यहाँ लुपको बारेमा लेखिएको छ। After the loop finishes from 1 to 14, it stores all the accuracy score on the list. We will plot all this on the graph, the training accuracy and test accuracy. The ग्राफबाट हामीले स्टडी गऱ्यौँ। The blue line is the training accuracy starting from 1 to 14 र अर्को त्यो थियो र जब यो फिगरबाट पनि देखिन सकिन्छ कि के भइरहेको छ भन्दाखेरि जब के को भ्याल्यु ट्रेनिङ एक्युरेसी 1 थियो, 1 देखि झर्दा झर्दा गरेर जति भ्याल्यु के को कम हुँदै गयो त्यति यो तल तल आउँदै जाँदैछ, त्यही भनिरहेको छ। ए training accuracy looks 100% and starts लेखिएको, and starts gradually, and starts START starts gradually decreasing when the K increases. जब के इन्क्रिज हुँदै जान्छ it starts decreasing gradually. The test accuracy from the value of K1 starts with low, slightly increasing and up and down. अब टेस्टमा चाहिँ के हुन्छ त, घट्दै बढ्दै घट्दै बढ्दै फ्लक्चुएसन भएर बढ्दै जाँदैछ भन्ने हुन्छ। र यहाँबाट चाहिँ त्यो अब मैले के 6 भने नि, यहीँबाट we can see the highest accuracy is at k equals to 6 and again fluctuation can be seen. Why we see only the test line for value? Because the training accuracy in the graph you sent actually refers to the model performance on the training data. This is the data that the model is trained on to learn the patterns that will be used to make the prediction on new data. The test line label data test accuracy shows the model performance on a separate test data sets. This is important because the training data sets can be memorized by the model, which can lead to overfitting भन्ने हुन्छ। जुन हामीले ट्रेनिङ डेटाको जुन फिगरबाट एनालाइसिस गर्छौँ त्यो 6 त्यहाँबाट आएको होइन, जुन त्यो टेस्टिङवाला थियो नि त्योबाट चाहिँ 6को भ्याल्यु, के को भ्याल्यु हामी 6 हो भनेर अनुमान लगायौँ। यदि हामीले अब ट्रेनिङको अनुसार हामीले भ्याल्यु लिनु पर्यो भने चाहिँ म्याक्सिमम् एक्युरेसी त कहाँनिर छ त भन्दा त म्याक्सिमम् त्यसको त 6देखि यस्तो सिधा गइरहेको छ, ओभियसली 7मा आउनुपर्ने हो ट्रेनिङबाट लिनु। तर किन ट्रेनिङ लिँदैनौँ टेस्टिङ लिन्छौँ भन्दा यहाँ लेखिएकै छ ओभरफिटिङ र अन्डरफिटिङको समस्याले गर्दाखेरि हो। र कोही कोही बेला अब यो एनालाइसिसबाट के के भ्याल्यु लिन अलिक गाह्रै हुन्छ त्यसलाई रेन्जमा चलाउन कोही कोही बेला। सो त्यो बेला चाहिँ हामी अब डिफ्रेन्ट मेथड्सहरू छ, जुन अघि मैले भने एउटा क्रस भ्यालिडेसन छ, एल्बो मेथड भन्ने छ होइन, त्यो सिक्छौँ हामी। Test data sets helps to identify the overfitting because the model has not seen this data before भन्ने हुन्छ। किनभने मोडल त त्यो ट्रेनिङ डेटामा त टेस्ट वर्क ट्रेन भएको छैन, त्यसलाई हामीले पढाएकै छैनौँ, त्यो एउटा त अनसिन भयो नि त। त्यही मेन डेटा सेट्सबाट हामीले कुनैलाई 80% ट्रेनिङमा छुट्याएको छु र कुनैलाई हामीले टेस्टमा लगेका छौँ भन्ने हुन्छ। In conclusion, both the training and test accuracy lines are important for evaluating a model performance. The test accuracy line is generally considered to be a more accurate measure of how well a model will perform on new data. After that, we have fit and set the n neighbor parameter to 6. This parameter determines the number of nearest neighbor to the consider when making a prediction भन्ने हुन्छ for a new data points. अनि त्यही अनुसार चाहिँ हामीले अब अन्तिममा गएर के गर्यौँ त, जब लिपमा गएर त्यो डेटालाई हामीले स्टोर गऱ्यौँ भन्ने हुन्छ। र जब लिपसम्म गरौँ त। अब हामीले अब यो त भयो के को भ्याल्यु हामीले आफ्नै फिगरबाट एनालाइसिस गऱ्यौँ। एउटा मेथड भनेको थिएँ नि मैले अघि, एल्बो मेथड भनेर छ हाम्रो। एल्बो मेथड भनेको one of the optimal method of finding the के को भ्याल्यु हुन्छ। के को भ्याल्यु चाहिँ यसले फाइन्ड गर्नमा हेल्प गर्छ भन्ने हुन्छ। र यो के एल्बो मेथड चाहिँ it is used in सुपरभाइज लर्निङमा, अनसुपरभाइज लर्निङमा पनि युज हुन्छ। It is used in unsupervised learning, S U P R S U P R P I S I unsupervised learning also. KNN एल्गोरिथममा पनि युज हुन्छ यो। र यो एल्बो मेथड भनेको चाहिँ जुन हाम्रो हातको हुन्छ नि, यो कुम हात यसो गरेर यो एल्बो हाम्रो तिखो भाग हुन्छ नि एल्बोको, जस्तै हाम्रो जस्तै एउटा यो ह्यान्ड भयो, पाँचवटा औँला छ यो, यस्तो गरेर हामीले यस कुम जस्तै यो मुनिको एल्बो हुन्छ नि हाम्रो एल्बो भागकोमा चाहिँ जुन पोइन्ट पर्छ नि त्यसलाई हामीले चाहिँ के भनेर लिन्छौँ त भन्दाखेरि जस्तै एल्बोको एल्बो मेथड भनेर इमेज हेरौँ, भन्न खोजेको चाहिँ यो वाला ट्याक्कै यही फिगर हो मैले देखाउन खोजेको चाहिँ। एल्बो मेथड भनेको हाम्रो यो भइहाल्छ, कपी गरौँ। एल्बो मेथड भनेको हाम्रो यो हो, यो बिच यो जुन पोइन्टमा पर्छ नि यस्तो गर्दाखेरि यो 4 भयो हाम्रो के को भ्यालु। एल्बो मेथडले यसरी चिनिन्छ, जुन पोइन्टमा त जुन डेभिएसन ट्विक्क बाङ्गिएको हुन्छ नि अलिकति स्लोज डाउन भयो त त्यहाँदेखि के घट्छ कि बढ्छ भन्ने हुन्छ, त्यो पोइन्टलाई चाहिँ हामी के को भ्यालु लिन्छौँ। एल्बो मेथडको म्याथमेटिकल इन्ट्युजन अर्कै पाटो भयो, आउने रिजल्ट चाहिँ यो हो हाम्रो एल्बो मेथडको। यसरी चाहिँ के को भ्यालु अब ट्याक्कै थाहा भयो नि त के को भ्यालु 4 हो भनेर सोचिराख्नु परेन हामीले। अब यसको वर्किङ भनेको चाहिँ अब फर्मुला भनेको यसले चाहिँ WCCS को फर्मुला युज गर्छ। अब के हो WCCS भनेको म्याथमेटिकल हो हाम्रो, within cluster sum of square भनेर भन्छ यसको फर्मुला छ। यसले अब त्यो पोइन्ट क्यालकुलेट गर्न चाहिँ WCSS भनेर भन्छौँ हामी। WCSS equals to अब समेसन अफ, म यहाँ लेख्छु समेसन अफ के I 1 देखि फेरि summation of J equals to 1 देखि एनसम्म र डिस्टेन्स निकाल्छ एक्स जे भन्ने हुन्छ र हाम्रो एक्स जेको पावर I र सिआईको होल स्क्वायर भनेर यो WCCS को फर्मुला युज गर्छ। त्यो अघि देखाएको यो पोइन्ट निकाल्नको लागि उसको फर्मुला चाहिँ त्यो हो हाम्रो के को भन्दाखेरि एल्बो मेथडको फर्मुला त्यो WCCS को, जहाँनिर चाहिँ जुन त्यो एक्स जे सिआईको स्क्वायर छ नि त्यो चाहिँ डिस्टेन्स रिप्रेजेन्ट्स the पोइन्ट्सहरूबाट डिस्टेन्स, जुन अघि हाम्रो युक्लिडियन डिस्टेन्सको पोइन्ट्स थियो नि हो त्यही पोइन्ट्सको डिस्टेन्स चाहिँ उसले गर्छ। र जब कम्प्युटिङ WCCS को भ्याल्यु अब I 1 देखि केसम्म, मतलब उसले पनि प्रत्येक के को भ्याल्युमा उसले अप्टिमल भ्याल्यु फाइन्ड गरिरहेको हुन्छ, निकाल्नु त पर्यो उसले प्रत्येक के को भ्याल्युमा डायग्राम बनाउनु त एउटा अप्टिमल पोइन्ट चाहिँ हामीले कसरी पत्ता लगाउँछौँ त भन्दाखेरि यही एल्बो पोइन्ट्सकै आधारमा चाहिँ हामीले के लिन्छौँ त त्यो के को भ्याल्यु त्यो हो भनेर हामी लिन्छौँ भन्ने हुन्छ। र WCSS always decreases as K increases भन्ने हुन्छ र WCCS always decreases as K increases भन्ने हुन्छ because more cluster reduces the internal split भन्ने हुन्छ। र यो अनसुपरभाइजमा पनि KNN एल्गोरिथममा युज हुन्छ हाम्रो, के मिन्स एल्गोरिथममा, सरी KNN त के मिन्समा चाहिँ युज हुन्छ। र यहाँनिर चाहिँ दुईटा मेट्रिसेस बुझ्नुपर्ने हुन्छ एल्बो मेथडमा। एउटा भनेको डिस्टर्सन भन्ने हुन्छ, DSTOR distortion, र अर्को भनेको हामीले टर्म बुझ्नुपर्ने इनर्सिया भनेर भन्छ। डिस्टर्सन र इनर्सिया। डिस्टर्सन भनेको चाहिँ के मेजर गर्छ त डिस्टर्सनले भन्दाखेरि it measures the average square distance between the each data points भन्ने हुन्छ। प्रत्येक डेटा पोइन्ट्सको चाहिँ के निकाल्छ त it measures the average square distance between the each data points भन्ने हुन्छ and assign the cluster center र and it assign the cluster center भन्ने हुन्छ, and it assign the cluster center भन्ने हुन्छ हाम्रो डिस्टर्सन। र अब इनर्सिया भनेको चाहिँ के हो भन्दाखेरि it is a sum of square of distance हो। यो चाहिँ अब sum of square of distance of each data points. यो दुईटा टर्म चाहिँ बुझ्नुपर्ने हुन्छ एल्बो मेथडमा। एउटा डिस्टर्सन भन्ने हुन्छ र अर्को इनर्सिया भन्ने हुन्छ एल्बो मेथडमा चाहिँ हाम्रो।
र जुन एल्बो मेथडबाट जुन बिचको पोइन्ट हुन्छ त्यो पोइन्ट अब के जुन मैले फिगरले देखाएँ त्यसलाई अब के यहाँनिर के को भ्याल्यु हो केएनएनमा, उता के मिन्समा पनि यही नै हुन्छ, के को भ्याल्यु यही नै हुन्छ हाम्रो। अनसुपरभाइज कन्सेप्ट फरक हुन्छ तर एल्गोरिथम चाहिँ युज हुने यही नै हुन्छ हाम्रो उता पनि। एल्बो मेथड भोलि हामी यसको एल्बो मेथडबाट कसरी के को भ्याल्यु निकाल्छौँ हेर्छौँ र अनसुपरभाइजमा जान्छौँ हामी। र तपाईँहरूले भोलिको टास्क चाहिँ पान्डास प्रोफाइलिङ भन्ने हेर्नु एकपल्ट। पान्डास प्रोफाइलिङ हेर्नु, यो पान्डास प्रोफाइलिङ भनेको के हो भनेर। पान्डास प्रोफाइलिङले चाहिँ तपाईँहरूले जे जे एनालाइसिस गर्नुभएको छ यो मोडल इम्पोर्ट गर्नु भने एकै तालमा HTML फर्मेटमा दिन्छ यसले। एकपल्ट यो आफै हेर्नु, यो चाहिँ पान्डास प्रोफाइलिङको कुरो के रहेछ भनेर। पान्डास प्रोफाइलिङ हुन्छ यसलाई।